क्लोज। समाजवादी केन्द्रको भट्टराई यादव अनिच्छुक देखिएपछि अन्तत प्रचण्ड कमब्याक। नागरिकता विधेयकको विरोधमा हेटौँडामा जलाइयो प्रचण्ड र देउबाको पुत्ला। प्रचण्ड र युरोपेली संघका राजदूतबीच भेटवार्ता। देउबा र प्रचण्ड कनेक्सनदेखि आलो पालो प्रधानमन्त्रीको भद्र सहमति। नेकपा शब्दले रोकियो समाजवादी घोषणा। अन्तत देउबा र प्रचण्ड ढाई ढाई वर्ष प्रधानमन्त्री बन्ने सहमति। पार्टीभित्र अराजकता र व्यथिति बढ्यो, सच्चिएर अगाडि बढ्नुहोस्, एमाले अध्यक्ष ओलीको कार्यकर्तालाई निर्देशन। सङ्घीय र प्रदेशको चुनावमा एकताबद्ध भएर लाग्न कार्यकर्तालाई अध्यक्षको ओलीको आग्रह। प्रचण्ड माधव कुमार लक्षित ओलीको कडा टिप्पणी। पञ्चगामीका गोटीहरू कम्युनिस्ट नै हुन सक्दैनन्। अन्तत सरकारले गर्यो मङ्सिर 4 मा निर्वाचन गर्ने मिति तयारी। अस्ट्रेलिया जान नक्कली विवाह गरेकी सपनाको डरलाग्दो अपराध कनेक्सन। 2 करोड 50 लाखका लागि यसरी भयो सर्जनको विवाह अनि हत्या। सीसीटीभी जडान गर्ने सम्पूर्ण सरकारी निकायले नियमको पालना गरेनन्। अर्थमन्त्री जनार्दन शर्मा बजेट अनियमितता सम्बन्धी छानबिन समितिले नसुल्झाएका जिज्ञासा। कुनै पनि प्रमाण नभेटिएपछि जनार्दन शर्मा नै अर्थमन्त्रीमा नियुक्तिको तयारी। बिमाको रकम हात पार्ने लोभमा नक्कली विवाह, युवकको हत्या गरेको आरोपमा 6 जना प्रहरीको नियन्त्रणमा। जनार्दन शर्मामाथिको छानबिन प्रतिवेदन सभामुखलाई बुझाइँदै छन्त्यालले भलिबल सङ्घको महासचिवमा उम्मेदवारी दिने। नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले चाल्यो यस्तो कदम। अब निषेधाज्ञा लगाउनु पर्ने आदेश। सीमा नाकाहरूमा कडाई गरिने। मुस्ताङको बारागुङ मुक्ति क्षेत्रमा 3 ठाउँमा बाढी पहिरो, सडक पूर्ण रूपमा अवरुद्ध। देशका धेरै स्थानमा मेघगर्जन र सहित र चट्याङसहित भारी वर्षाको सम्भावना। बाँकेको हिरासतमा रहेकी महिलालाई असैले नै गरे बलात्कार। बाल यौन दुरुपयोग अनुसन्धान मुद्दाका फरार अभियुक्त प्रहरीको नियन्त्रणमा। 148 म्यान पावर कम्पनीलाई कडा कारबाही गरिने। विभिन्न देशहरू पठाउने भन्दै ठगी गरेको आरोप। तिसौँ पटकमा एसई उत्तीर्ण, हार मानेनन्। सुन्दा पनि अचम्म लाग्ने। नेपालमा बाघको संख्या 355 पुग्यो। गाउँपालिकाले छात्रावृत्तिमा एमबिबिएस पढाउने घोषणा। सालको कार्ड चोरी निकासी गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। फेरि आयो एकाएक यति एयरलाइन्सको विमानमा निकै ठुलो समस्या। 60 यात्रु लिएर विराटनगरबाट काठमाडौँ उड्नै लाग्दा यति एयरलाइन्सको जहाजमा यति ठुलो समस्या। के कारणले आउँदैछ यति एयरलाइन्समा समस्या, यसबारे पनि जानकारी। यात्रुको रुवावास।
काठमाडौँ महानगरका प्रमुख बालेन शाहद्वारा ठमेलको फोहोर व्यवस्थापनमा चासो। पोखरामा प्रथम मेयर सम्मेलन सुरु हुँदै बालेन शाहले अब फोहोर कहाँ व्यवस्था गर्छन्? बञ्चरे डाँडामा अवरुद्ध।
बञ्चर प्रयोग गरी बाबुको आफ्नै छोराले गरे हत्या। दाङमा कुलोमा डुबेर 3 वर्षीय बालिका सहित 2 जनाको मृत्यु। 4 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा एक युवक प्रहरीको नियन्त्रणमा। र एसीको रिजल्टबारे आयो सबै विद्यार्थीको होस उड्ने खबर। यी जिल्लाका विद्यार्थीहरूको परीक्षा रिजल्ट गलत भएको आरोप के साँच्चीकै गलत भएको हो त? के अब फेरि रिजल्ट आउँछ त? यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री डोनाल्ड लुबीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको गृहकार्य भइरहेका बेला यसबारे अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुसँग पनि कुरा भएको छ। नेपाल भ्रमणमा रहेका सहायक विदेश मन्त्री लुसँग देउवाले उपयुक्त समयमा भ्रमण गर्ने बताएका छन्। तत्काल देउवाको भ्रमण नै अब नहुने भन्ने चर्चा चलिरहेका बेला हिजो शुक्रबार यो विषयमा लुसँग पनि कुराकानी भएको छ। भेटवार्तामा प्रधानमन्त्री शेरबहादुर देउवाले अनुकूल समयमा भ्रमण गर्ने बताएका छन्। उक्त अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले उपयुक्त र अनुकूल समय मिलाएर भ्रमण गर्ने बताएका हुन्। प्रधानमन्त्रीको प्रेस प्रमुख गोविन्द परिवारले जानकारी दिए अनुसार अनुकूल समयमा प्रधानमन्त्रीजीको अमेरिका भ्रमण हुन्छ, गृहकार्य भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई गत वर्षको चैत्र 25मा अमेरिका भ्रमणको निम्तो आएको थियो, तर दुवै पक्षलाई अनुकूल हुने गरी उपयुक्त समय खोजीमा नेपाल र अमेरिकी सरकार रहेको परराष्ट्र स्रोतले जनाएको छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणको सम्बन्धमा दुवै पक्षबीच अनुकूल मितिबारे कुरा भइरहेको छ। दुवैलाई अनुकूल हुने गरी मिति अहिलेसम्म तय भएको छैन। साउन 4 गतेको नियमित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भनेकी थिइन्। त्यसअघि असार 20मा पनि प्रवक्ता लम्सालले प्रधानमन्त्रीको भ्रमण अपेक्षित भन्दै विभिन्न चरणमा गृहकार्य गर्नुपर्ने भएकाले मिति तय हुन नसकेको बताएकी थिइन्। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण सुरुमा असार अन्तिम साता हुने गरी गृहकार्य भएको थियो, तर दुवै मुलुक बीचमा अनुकूल हुने समय नमिल्दा भ्रमण धकेलिँदै गएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुबाको हत्या गरेको आरोपमा प्रहरीले बैतडीमा आज एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा डिला सैन्य गाउँपालिका 5 सेराका 22 वर्षीय लोकराज जोशी रहेका छन्। लोकराजले उनका बुबा 68 वर्षीय अन्तराम जोशीलाई धारिलो हतियार प्रयोग गरेर हत्या गरेको अभियोगमा पक्राउ गरेको हो। बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार ती युवकलाई आज घरबाटै नियन्त्रणमा लिएको हो। लोकराजले बुबा अन्तरामलाई आज बिहान 6 बजे बन्चरो प्रहार गरी हत्या गरेका हुन्। बिहान घरमै ठेकी सफा गरिरहेका अन्तरामलाई लोकराजले बन्चरो प्रहार गरेको र उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। पक्राउ परेका लोकराज विरुद्ध अदालतमा कर्तव्य जान मुद्दा दर्ता भएर म्याद थप समेत भइसकेको जनाइएको छ। मृतक जोशीको शव परीक्षण प्रस्ताव परिवारको जिम्मा लगाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यकर्ताले मकवानपुरको हेटौडा विवादित नागरिकता विधेयकको विरोधमा प्रदर्शन गरेको छ। उक्त प्रदर्शनका क्रममा राप्रपाका कार्यकर्ताहरूले नागरिकता विधेयक पास गराएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएका छन्। चर्को नाराबाजी गर्दै सडकमा उत्रिएका राप्रपाका कार्यकर्ताले हेटौडामा मसाल जुलुस पनि निकाल्यो। त्यस क्रममा उनीहरूले देउवा र प्रचण्डको पुतला जलाएका हुन्। राप्रपा मकवानपुरले नागरिकता विधेयकसँगै देशमा बढेको महँगी नियन्त्रण गर्न नसकेको, भ्रष्टाचार झन्झन बढेको भन्दै अन्य नागरिक सरकारका विषयलाई पनि लिएर प्रदर्शन गरेको हो। राप्रपाले पछिल्लो समय देशका विभिन्न भागमा प्रदर्शन गरिरहेको छ। नागरिकता विधेयकको विरोधमा कमल थापा नेतृत्वको राप्रपा नेपालले पनि सडक तताइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानीको प्रमुख पर्यटकीय क्षेत्र ठमेलको फोहोर मैला व्यवस्थापन तथा सौन्दर्यकरणका लागि काठमाडौँ महानगरपालिकाले चासो देखाएको छ। महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले हिजो ठमेल क्षेत्रको स्थगल अवलोकन गर्दै त्यस क्षेत्रमा रहेका समस्या समाधानका लागि सरकारवालासँग छलफल गरेका हुन्। ठमेल पर्यटन विकास परिषदको आयोजनामा बिहान ठमेल भ्रमण गरेका नगर प्रमुख शाहले ठमेलको छाया सेन्टर परिसरको सडकमा पर्यटन व्यवसायी तथा घरधनीसँग अन्तर्क्रिया गरेका छन्। सो अवसरमा परिषदले ठमेलको प्रमुख समस्याका रूपमा रहेको फोहोर व्यवस्थापन, तार तथा होर्डिङ बोर्ड, सीसी क्यामेरा व्यवस्थापन, ढल सडक तथा सडक बत्ती व्यवस्थापन लगायत समस्या समाधानका उपाय सहित 10 बुँदे ज्ञापन पत्र नगर प्रमुख शाहलाई बुझाएको छ। परिषदका अध्यक्ष भविश्वर शर्माले ठमेल सुधार्ने माग र सुझावसहितको ज्ञापन पत्र नगर प्रमुख शाहलाई हस्तान्तरण गरेका छन्। ज्ञापन पत्र बुझ्दै नगर प्रमुख शाहले ठमेल क्षेत्रको समस्याबारे काम नपाले वडा कार्यालयको समन्वयमा थप अध्ययन गरेर समस्याको समाधान गरिने विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस सहितको दलीय गठबन्धनको चपेटामा परेको नेकपा एमाले देशव्यापी रूपमा निर्वाचन लक्षित प्रशिक्षण सुरु गरेको छ। अहिलेकै गठबन्धनबीच आगामी निर्वाचन समेत तालमेल गर्ने 5 दलको निर्णयपछि दबावमा आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना कार्यकर्तालाई प्रशिक्षित गर्न र परिचालनको खाका तयार पार्न देशव्यापी रूपमा प्रशिक्षण सुरु गरेको हो। गठबन्धन कायम रहने वा नरहने भन्ने यकिन नभए पनि नेकपा एमाले आफ्नो तयारी थालेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाहिर एमालेसँग गठबन्धन नगर्ने भन्ने हल्ला चलाएका छन्। तर एमालेका नेताहरू र माओवादीका नेताहरूबीच निरन्तर छलफल र संवाद भइरहेका बेला एमाले भने आगामी निर्वाचनमा एकल बहुमतको लक्ष्यसहित 7वटै प्रदेशमा कार्यकर्ता प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणबाटै स्थानीय तहको चुनावको प्रतिरक्षात्मक मनोविज्ञानबाट पार्टी पंक्तिलाई आम चुनावका लागि आक्रामक तयारीमा उतार्ने नेकपा एमालेको योजना छ। मधेस प्रदेश, प्रदेश 1, बागमती प्रदेश, गण्डकी र कर्णालीको प्रशिक्षणपछि नेकपा एमाले मंगलबार सुदूरपश्चिम र बुधबार लुम्बिनी प्रदेशमा प्रशिक्षण आयोजना गरेको थियो। पार्टी केन्द्रीय स्कुल विभागको संयोजन र वरिष्ठ उपाध्यक्षलाई उपाध्यक्ष ईश्वर पोखरेल सहित उपाध्यक्षहरूको नेतृत्वमा सञ्चालित सबै प्रदेश स्तरीय प्रशिक्षणमा एमाले अध्यक्ष ओली आफै सहभागी हुँदै आएका छन्। उपमहासचिव तथा स्कुल विभागका प्रमुख प्रदीप कुमार गेवालले मूलत चार उद्देश्यसहित अहिले पार्टीले प्रदेश स्तरीय प्रशिक्षण सञ्चालन गरिरहेको बताएका छन्। स्थानीय चुनावमा जनमतमा पहिलो भयौँ, तर पहिलेभन्दा सिट सङ्ख्यामा तल झर्यौँ। यसलाई तलसम्म बुझ्ने सवालमा एकरूपतामा ल्याउने गरी समीक्षात्मक सन्देश प्रवाह गर्ने पहिलो उद्देश्य रहेको छ। दोस्रो, स्थानीय चुनावमा तल देखिएका असमझदारी अन्त्य गर्ने उद्देश्य रहेको उपमहासचिवको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिमा बापतको ठूलो रकम भुक्तानी लिन विवाह दर्ता गरी सवारी दुर्घटना गराएको अभियोगमा 6 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। ब्युरोले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको सवारी दुर्घटना गराएर हत्या र हत्या प्रस्ताव बीमा रकम असुल गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी सङ्गठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको जनाएको हो। पक्राउ परेका बाँके कोहलपुरका सपना मल्ल, सञ्जीव अर्याल, सरदार अहमद खा, टोपबहादुर राणा, दीपक केसी र ललिता सापकोटालाई प्रहरीले सार्वजनिक पनि गरेको छ। उनीहरूले 2078 वैशाख 2 गते बाँकेको कोहलपुर नगरपालिकामा 21 वर्षीय सर्जन विकको योजनाबद्ध रूपमा दुर्घटना गराई 2.5 करोड बराबरको बीमा रकम लिएको अनुसन्धानबाट खुलेको ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक उत्तमराज सुवेदीले जानकारी दिएका छन्। उनीहरूले सवारी दुर्घटना गराएर बीमा रकम दावी गर्ने उद्देश्यले सपना मल्लसँग सर्जनको विवाह दर्ता गराएका थिए। विवाह अगाडि नै उनीहरूले सर्जनको जीवन बीमा र म्यादी जीवन बीमा गराएका थिए। दुर्घटनामा सर्जनको मृत्यु भएपछि 2078 साउन 14 गते रिलायन्स लाइफ इन्सुरेन्सबाट सपनाले बीमा रकम बुझेर काममा सेवा विकास ब्याङ्क कोहलपुरको खातामा जम्मा गरेको देखिन्छ। त्यस्तै 2078 पुस 30 गते नेपाल पुनर्बिमा कम्पनीले सर्जन विकको सवारी दुर्घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई खबर गरेको र त्यसपछि ब्युरोले अनुसन्धान गरेको सुवेदीले जानकारी दिएका छन्। दुर्घटना हुनुभन्दा 2 दिन अगाडि मात्रै मृतकको नाममा ब्याङ्क खाता खोलिनु, विवाह अघि नै सपनालाई इच्छाएको व्यक्ति भनेर राखिनु र मृतकको त्यति ठूलो बीमा गर्ने आर्थिक हैसियत नहुनु लगायत शङ्काका आधारहरू देखिएको पनि ब्युरोका प्रहरी अतिरिक्त महानिरीक्षक सुवेदीले बताएका छन्। गिरोहका सदस्यले ठूलो रकम विवाह गराई हत्या गरी मृत्यु प्रस्ताव बीमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड समेत गरेको पाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन दुरुपयोग मुद्दाका फरार प्रतिद्वन्द्वी 8 महिनापछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरी धरान उपमहानगरपालिका 15 बगरकोट शिवगङ्गा बस्तीमा 31 वर्षीय नगेन्द्र बराइली विश्वकर्मा रहेका छन्। उनलाई जिल्ला अदालत सुनसरीले 2078 कार्तिक 27 गते बाल यौन दुरुपयोग मुद्दामा 1 वर्ष 5 महिना 5 दिन कैद र 15,000 रुपियाँ जरिमाना सुनाएको थियो। फरार रहेका उनलाई प्रदेश 1 प्रहरी कार्यालय विराटनगरबाट खटिएको टोलीले बिहिबार गाउँघरमा नै लुकीछुपी बस्दै गरेको अवस्थामा पक्राउ गरेको हो। उनलाई सजाय भुक्तानका लागि जिल्ला अदालत सुनसरीमा बुझाइएको छ। साथै उता पनि विराटनगरबाट 60 जना यात्रु लिएर काठमाडौँका लागि उड्न लागेको यति एयरलाइन्सको जहाजमा खराबी आएको छ। शुक्रबार बिहान 7:30 बजे काठमाडौँ प्रस्थान गर्ने तयारी गर्दा गर्दै खराबी आएपछि जहाजलाई विराटनगर विमानस्थलमै राखिएको छ। बिहिबार साँझ काठमाडौँबाट आएर 9 स्टप गरिएको YT 786 उडान नम्बर MM कल साइनको जहाजको इन्डिकेटरमा खराबी देखिएको यति एयरलाइन्सका विराटनगरका स्टेसन म्यानेजर प्रेम कुँवरले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ जाने तयारीमा रहेका सबै यात्रु जहाजमा चढिसकेका थिए। यात्रुहरू सेटमा बसिसकेपछि जहाज स्टार्टको तयारी हुँदै थियो। कुँवरले भने, तर खराबी देखिएपछि यात्रुलाई ओह्रालिएको छ। काठमाडौँबाट बिहिबार साँझ यात्रु लिएर आएको जहाजलाई विराटनगर विमानस्थलमै राखिएको थियो। जहाजमा आएको समस्याको पहिचानका लागि काठमाडौँबाट प्राविधिक झिकाइसकेको कुँवरले बताएका छन्। जहाजमा कहिलेकाहीँ यस्तो समस्या आइरहन्छ, यो सामान्य कुरा हो। उनले भने, प्राविधिक आएर चेकजाँच गरिसकेपछि समस्या पत्ता लाग्छ। प्राविधिकले पहिचान गरेर समस्याको समाधान गरिसकेपछि उडान नियमित हुन्छ। यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि काठमाडौँबाट अर्को जहाज मगाएर काठमाडौँ पुर्याइएको एयरलाइन्सले जानकारी दिएको छ।